ब्याङ्क फर इन्टरनेसनल सेटलमेन्ट जुन पहिलो विश्वयुद्धपछि जर्मनीले अब धेरै कन्ट्रीहरूलाई जुन क्षतिपूर्ति दिनुपर्ने थियो त्यसको लागि जुन ब्याङ्क खोलिदिएको थियो त्यसलाई ब्याङ्क फर इन्टरनेसनल सेटलमेन्ट भन्छौँ। त्यसैमा चाहिँ सेक्रेटारिएट रहने गरेर पहिला G10 कन्ट्रिजहरू हुनुहुन्थ्यो, अहिले धेरै कन्ट्रीहरू छन् र नेपालको पनि राष्ट्र ब्याङ्कको सिनियर मान्छेहरू चाहिँ त्यहाँ भिजिटमा गइराख्नु भएको हुन्छ। किनभने ब्याङ्कमा चाहिँ हाइली लेभरेज भन्नुको मतलब कति छ त भनेर मैले हेरेको थिएँ। यो चैत मसान्तमा वाणिज्य ब्याङ्कहरूमा चाहिँ सेयरधनीहरूले लगानी टोटल जुन ब्याङ्क तथा वित्तीय जुन ब्याङ्कहरूले म्यानेज गरेको सम्पत्तिको 9.85% मात्रै सेयरधनीको सम्पत्ति छ भने 90% भन्दा बढी चाहिँ डिपोजिटर लगायतको पैसा छ। त्यो भएपछि सेयरधनीले मात्रै ब्याङ्क तथा वित्तीय संस्था म्यानेज गर्नुहुन्न है। यो ब्याङ्क तथा वित्तीय संस्था भने चाहिँ स्वतन्त्र सञ्चालकहरूले म्यानेज गर्नुपर्छ भनेर चाहिँ त्यो बासल कमिटीले विभिन्न गाइडलाइन्सहरू इस्यु गरेको छ। र हामी धेरै टाढाको कुरा नजाउँ, अहिले हामी भारतकै मात्रै कुरा गरौँ, हाम्रो छिमेकी देश, त्यहाँ पनि के छ भने स्वतन्त्र सञ्चालकहरू 15 जनाभन्दा बढी हुन पाइँदैन। त्यसको मिनिमम 50% सञ्चालकहरू चाहिँ स्वतन्त्र सञ्चालक हुनैपर्छ, जसको सेयरधनीसँग चिन्जान समेत नहोस् भन्ने त्यसको चाहना छ। त्यहाँ गभर्नरले बेला बेलामा आरबिआईको गभर्नरको स्टेटमेन्टहरू आइराखेको हुन्छ, तपाईँहरू you have to be truly independent है। इन्डिपेन्डेन्ट त भनेको छ, तर सेयरधनीको कुरा सुन्ने हो भने you are not independent भन्ने किसिमको आएको छ र मिनिमम 50% भनेको छ। त्यसै गरी त्यहाँ के भन्छ भने मिनिमम 2 जना डिरेक्टर चाहिँ कर्मचारी डिरेक्टर हुनुपर्छ भन्छ, एक्जिक्युटिभ डिरेक्टरको कन्सेप्ट छ त्यहाँ। र सेयर होल्डर कति डिरेक्टर हुनुपर्छ भन्दाखेरि नभए पनि हुन्छ भन्ने छ। म हजुरलाई तथ्याङ्क सेयर गर्छु। अहिले त्यहाँ तिनवटा मेजर ब्याङ्कहरू चाहिँ इन्डियाको तिनवटा मेजर ब्याङ्कहरूको चाहिँ सेयर होल्डर स्ट्रक्चर ब्याङ्क र आइसिआइसिआई ब्याङ्क चाहिँ प्राइभेट सेक्टरको लिडिङ ब्याङ्कहरू हुन्। त्यहाँ कार्यकारी सञ्चालक मिनिमम 2 जना हुनुपर्छ भनेर त सिओ डिसिओहरू त्यहाँ डिएमडी भन्छ होइन, एमडी डिएमडीहरू हुनुहुन्छ। र यो Axis bank, HDFC bank, ICICI bank सबैमा मिनिमम 2 जना हुनुपर्ने भनेको छ, उहाँहरूको 4 जना छ। र स्वतन्त्र सञ्चालक कति हुनुहुन्छ भन्दाखेरि 8 जना, एक्सिस ब्याङ्कमा 8 जना, एचडिएफसी ब्याङ्कमा 6 जना र आइसिआइसिआई ब्याङ्कमा 9 जना। भने उहाँले 15 जनामा 15 जना गर्नुभएको छैन, मिनिमम 50% मेन्टेन गर्नुभएको छ। र आइसिआइसिआई ब्याङ्कमा त सेयरधनीको तर्फबाट एकजना पनि सञ्चालक हुनुहुन्न, भने जम्मा 13 जना हुनुहुन्छ, 4 जना एक्जिक्युटिभ डिरेक्टर, 9 जना चाहिँ इन्डिपेन्डेन्ट डिरेक्टर। र अब एक्सिस ब्याङ्कमा चाहिँ एकजना मात्रै सेयरधनीको चाहिँ प्रतिनिधित्व देखिन्छ र एचडिएफसी ब्याङ्कमा 2 जनाको देखिन्छ। भनेपछि के देखिन्छ भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूले त यत्रो ठुलो फन्डहरू ह्यान्डल गरेका हुन्छन्, पब्लिकको फन्ड ह्यान्डल गर्ने भए हुनाले त्यो संस्था चाहिँ साँच्चै नै स्वतन्त्र हुनुपर्छ है। Those banks have to be run by independent directors भन्ने कन्सेप्ट छ। र इन्डियाको कुरा गर्दा स्वतन्त्र सञ्चालक मध्येबाटै ब्याङ्कको चेयरम्यान हुनुपर्छ, त्यो सेयरधनीको त हुने त कल्पनै गरेको छैन त्यहाँ। मैले भनेकै आइसिआइसिआई ब्याङ्कमा त सेयरधनीको सञ्चालकको प्रतिनिधित्व पनि छैन। म चाहिँ यो कसरी यो अहिलेको ऐन आयो भन्दाखेरि यो कन्टेक्स्ट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। यो अब त्यसै बासलले बनाएको छैन र इन्डिया जुन रिजर्भ ब्याङ्क अफ इन्डिया हाम्रो छिमेकी देश, अब कहिलेकाहीँ हाम्रो पूर्व मन्त्रीज्यूले त म मक्का गएर आउँदैछु भनेर जिस्केर पनि भन्नुभएको थियो रमाइलो गरेर। हामी चाहिँ इन्डियाको धेरै चिजहरू चाहिँ फलो गरिराखेका हुन्छौँ भन्दा आरबिआईले फलो गरेको यो छ। तर हाम्रो अहिले नेपालको चाहिँ हामीले सञ्चालक समितिको संरचना हेऱ्यौँ भने एकजना स्वतन्त्र सञ्चालक हुन्छ, त्योभन्दा बढी गर्ने चलन छैन। र म्यानेजिङ डिरेक्टर चाहिँ जम्मा दुईवटा ब्याङ्कमा मात्रै छ, एउटा चाहिँ नेपाल एसबिआई ब्याङ्क, अर्को चाहिँ हाम्रो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। त्यो पनि अहिले प्रस्तावित व्यवस्थामा त्यो पनि हटाउन खोजिएको छ। जुन यहाँले चाहिँ सिओको जुन डिफिनेसन छ त्यो डिफिनेसन हटाउन खोजिएको छ। मेरो विचारमा इन्टरनेसनल नर्म्सभन्दा बाहिर छ यो प्रस्तावित व्यवस्था। र हामीले स्वतन्त्र सञ्चालकले ब्याङ्क व्यवस्थापन गर्ने हो भने यो धेरै चिज अहिले जुन ब्याङ्कहरू व्यवसायका कुराहरू छ धेरै चिज त्यसैले सम्बोधन गर्छ। र म चाहिँ के आग्रह गर्छु अर्थ समितिलाई भने यो स्वतन्त्र सञ्चालकहरू चाहिँ बहुमतमा हुने गरेर यहाँ पनि अहिले पनि प्रस्तावित छ। हजुरले त्यहाँ के देखिन्छ भने स्वतन्त्र सञ्चालक एकजना अहिले भएको ठाउँमा दुईजना राख्नुपर्छ, एकजना महिला लगायत अर्को दुईजना हुनुपर्छ भन्ने प्रस्ताव छ। त्यसलाई मिनिमम 50% हुने भन्ने किसिमले र अनि त्यसको क्राइटेरिया के हुने के छ यो भने यो बासलकै कमिटीकै रेगुलेसन र इन्डियाको पनि हामीले आरबिआईको रेगुलेसन हेऱ्यौँ भने नोमिनेसन एन्ड रेमुनरेसन कमिटी भन्ने छ। त्यसलाई चाहिँ म चाहिँ एकदम जिस्केर चित्रगुप्त समिति भन्छु। चित्रगुप्त किनभने त्यसले सारा रेकर्डहरू, त्यो कोही मान्छे चाहिँ ब्याङ्कको डिरेक्टर हुन चाहन्छ भने त्यसको सारा पहिलादेखिको ट्र्याक रेकर्ड हेर्ने र एकदम ठिक छ भने मात्रै त्यसले एजिएममा रिकमेन्डेसन गर्छ, नभए रिकमेन्डेसनै गर्दैन, त्यहीँबाट त्यसले खारेज गरिदिन्छ। र कोही मान्छे पछि पनि इलिजिबल देखियो भने उसले त्यो नोमिनेसन रेमुनेसन कमिटी त्यसलाई खारेज गर्ने त्यस्तो किसिमको authority even reserve bank of इन्डियामै देखिन्छ। त्यो कन्टेक्समा हामी जानुपर्छ। यो बोर्ड अफ डिरेक्टरको चिज भयो भने सम्बोधन हुन्छ जस्तो लाग्छ। जहाँसम्म अब ठुला लगानीकर्ता र ठुला ऋणीको जुन अहिले इस्यु छ, सरहरूले धेरै व्याख्या गर्नुभयो, अप्ठ्यारो हुन्छ भनेर मलाई के लाग्छ भने अहिलेको प्रचलित ऐन अनुसार नै उहाँहरू ठुला लगानीकर्ता पनि हुनुभयो, ठुला ऋणी पनि हुनुभयो हुनाले यदि हामी बासलको नर्म्स अनुसार जाने इन्डिपेन्डेन्ट मान्छेले हेर्ने हो भने समय चाहिँ उहाँहरूलाई प्रशस्त दिनुपर्ने हुन्छ।
अब ठुला लगानीकर्ता हुने कि ठुला ऋणी हुने भन्ने कुरामा चोइस गर्न चाहिँ हामीले प्रशस्त दिनुपर्छ। यो ऐन आउनुभन्दा अगाडि नै पनि यो व्यवस्था छलफल हुनुपर्थ्यो। मैले एउटा ठुलो आर्टिकल पनि लेखेको छु, किन प्राइभेट सेक्टरलाई तर्साउने किसिमले यो चाहिँ प्रस्तावित संशोधन आएको छ। उहाँलाई समय दिने कुरा, छुट्याउने कुरामा मेरो विचारमा यहाँ साथीहरूले धेरै अप्ठ्यारो पर्छ इकोनोमीमा भन्नुभयो, मलाई त्यस्तो इकोनोमीमा असर पर्छ जस्तो लाग्दैन, तर समय चाहिँ दिनुपर्छ, नभए अन्याय हुन्छ। ब्याङ्कर ठुला लगानीकर्ता हुने कि ठुला ऋणी हुने भन्ने कुरामा उहाँहरूलाई समय दिएर गऱ्यौँ भने मलाई लाग्छ त्यो सम्बोधन हुन्छ। इन्टरनेसनल नर्म्समा कुरा गर्दाखेरि, तर इन्डियाको कुरा गर्दाखेरि चाहिँ लोनै दिन नपाउने भन्ने चाहिँ छैन ठुला लगानीकर्तालाई, किन अब बोर्डमा संरचनामा उहाँहरूको खासै उपस्थिति हुँदैन, उहाँले इन्फ्लुएन्स गर्न सक्नुहुन्न भनेर। तर लोन दिने क्रममा चाहिँ धेरै मोनिटरिङ, यतिभन्दा बढी लगानी भएकोलाई चाहिँ कसले अप्रुभल गर्ने भन्दा अप्रुभलको लिमिटहरू चाहिँ हायर लेभलले गर्ने हिसाबले लोन चाहिँ लिन दिएको छ इन्डियाको। मैले यो इन्टरनेसनल नर्म्सहरू सेयर गरेँ, अब के छलफल भने भनौँ, म चाहिँ आकाशै खस्छ, अहिले पनि आकाशै खसेको छैन, अहिले पनि धेरै किसिमको चाहिँ राष्ट्र ब्याङ्कले रेगुलेसन गरेकै छ, तर प्रस्तावित संशोधनले पनि त्यति गतिलो छैन। म चाहिँ इन्डिपेन्डेन्ट डिरेक्टर चाहिँ बहुमतमा हुने किसिमले ब्याङ्कमा गयौँ भने मलाई लाग्छ यो ब्याङ्कर व्यवसायको जुन रणाको छ त्यसलाई धेरै हदसम्म हामी सम्बोधन गर्न सक्छौँ जस्तो लाग्छ। त्यसको लागि चाहिँ यहाँहरूको अहिले संशोधनको बेलामा हेर्न सक्नुहुन्छ।